Hello guys, it's me AK Pakku Panda, Prakash Waiba AK Pakku Panda. अनि आजको टपिक चाहिँ मेरो आज लाइभमा आउनु कारण चाहिँ धेरैजनाले भनेको छ होइन, यस्तो हो उस्तो हो, भिटेनलाई यस्तो भन्यो अरे उस्तो भन्यो अरे, ए गाली साली यताउता अलिअलि आइरहेको छ होइन। सो गाइज, यो कुरा मैले भन्नै पर्दाखेरि होइन, कसैले कसैलाई भनेको होइन। पहिला सुरु मेरो दादाको नाम भनौँ, is my brother Sanju दादा, is my bro, my दोस्त विशाल ब्रो। अनि आज म लाइभमा आउनु कारण चाहिँ के हो भन्दाखेरि अब यस्तो भन्यो उस्तो भन्यो होइन, अब भिटेनलाई यस्तो भन्यो अरे उस्तो भन्यो अरे, पक्कु पाण्डाले मुख छाड्न सक्थेँ म होइन। अब कुरा हुन्छ नि त्यो नचाहिने नचाहिने कुराहरू निकालेर होइन यताउता गऱ्यो होइन। एउटा कुरा भनौँ होइन, राइट होइन, एउटा कुरा भन्छु होइन, यमबुद्ध दाई हुँदा होइन, यमबुद्ध दाई होइन, म नाम जहिले लिन्छु मेरो गीतमा होइन, म नाम लिन्छु, मेरो मनमा छ यमबुद्ध दाई होइन, म लिन्छु मेरो दाईको नाम लिन्छु, मेरो मनमा छ र मैले दाईको लागि जे नि गर्न सक्छु होइन। र हुन्छ नि यो भिटेन र यमबुद्ध दाईको बारेमा कुरा गर्न लागेको मैले होइन। खासमा कुरा चाहिँ के हो भन्दाखेरि होइन, यम जेनेरेसन अनुसार हुन्छ क्या। एउटा कुरा याद राख होइन, नेपपमा होइन यमबुद्ध दाई नभएको भए होइन के अरे हिपहप आर्टिस्टहरू जन्मिँदैन थियो है, हिपहप आर्टिस्टहरू हुँदैन थियो होइन। यमबुद्धले त गर्यो नि होइन, यमबुद्ध दाईले त हिपहप आर्टिस्ट निकालेको होइन, तर सुन्ने मान्छे त भिटेनले निकालेको हो नि होइन र, हो कि होइन? होइन, एकदम भिटेनले निकालेको हो नि त सुन्ने मान्छे त होइन। भिटेन नभएको भए सायद कसै पहिला एमसी फ्लो दादा थियो होइन, एमसी फ्लो दादा थियो, युनिक दादा थियो, नास्तो, अनि त्यो को को भन्ने त्यो ट्रिक्स दाई होइन, हाम्रो ट्रिक्स दादा थियो, अनि को को के के भन्ने साकारहरू थियो, साकार अनि यताउता थियो। उनीहरूले चलाउँदाखेरि त्यहाँनिर मान्छेहरूले त्यहाँ चलपल दिने थिएन नि त। आज हुन्छ नि यमबुद्ध दा नभइदिएको भए होइन ऱ्यापर जन्मिँदैन थियो र भिटेन नभएको भए होइन सुन्ने मान्छे हुँदैन थियो क्या। यति कुरा याद राख ल। भिटेनले राम्रो काम गरेको छ, मनपर्छ, मलाई पनि मनपर्छ, मेरो मनदेखि भने मलाई मनपर्छ, त्यसको गीत पनि मलाई मनपर्छ होइन, त्यसको गीत नसुनेको होइन, सुनेको हो होइन। किनभने भिटेन सोल्टा मेरो हुन्छ नि, मेरो भिटेन मेरो मुटु पनि हो होइन, मलाई मनपर्छ मान्छे होइन। त्यसले छाडा बोलेको मलाई मन पर्दैन, तर के छाडा बोल्यो भन्दैमा के त्यसलाई गएर ड्याङ्के ड्याङ हानिदिने कुराको गरिदिने न होइन, त्यस्तो होइन होइन। अनि सबैले भन्छ नि हिपहप अनि यस्तो किन चले, किन यस्तो गरे यताउता। सो गाइज होइन, नराम्रो नसोच्नु होला होइन, यो यताउता यो झारेपातेको कुरा नसुन्नु होइन। मैले भिटेनलाई केही नराम्रो भनेको छैन है। मान्छेले मलाई धेरैजनाले यहाँनिर अहिले कहाँबाट आएर ए भिटेनलाई सङ्घर्ष 5 वर्ष बल्ल यहाँ आइपुगे होइन, सङ्घर्ष 5 वर्ष बल्ल यहाँ आइपुगे, सफलता पाठ पढ्न धेरै चोट पाइदिने, सफलता सङ्घर्ष 5 वर्ष बल्ल यहाँ आइपुगे, सफलता पाठ पढ्न धेरै चोट पाइदिने, सङ्घर्ष पाठ पढ्न धेरै धेरै चोट पाइदिने, कलम कापी बोकी आफ्नै सोचमा हराइदिए होइन। जमाना बदलिसक्यो, त्यो कहिले बदलिँदैन, सपना देख्छस् ठुलो तर त्यहीँ अड्किँदैछस्, अर्को खुट्टा तान्दै आफै केही गर्दैनस्, पालो आउँछ सबको, आफू आफ्नै ठाउँमा पर्खी बस, नराम्रो काम होइन, नेपपको रक्षक म, गलत केही जान्दैन, सही मेरो पक्ष छ, सबैलाई थाहा छ तितो हुन्छ कुरा सत्य त, परिवार छ नत्र मुख छाड्न सक्थेँ म भनेको थिएँ नि होइन। यो कुरामा चाहिँ के भन्यो भने भिटेनलाई भन्यो मुख छाड्यो भनेर भन्यो। सेट यार, के सोच क्या, के सोच क्या, सोच यो सोच के हो क्या, छैन सोच, दिमाग छैन, हल्का यो दिमाग लाएर बोल्ने, दिमाग लाएर गर्ने छैन, अलिकति दिमाग लाएर बोल्ने, दिमाग लाएर गर्ने होइन। मान्छेलाई केले गर्दाखेरि स्याटिस हुन्छ होइन, त्यो गर्नुपर्छ क्या। म अगाडि बढ्दैछु, मलाई भइरहेछ, म गरिरहेको छु, मैले गरिरहेको छु, मलाई गर्न देऊ। र मैले कसैलाई कसैको खुट्टा तान्ने काम गर्दिनँ, म कसैको केही गर्न चाहन्न। सबैजना ऱ्यापर हामी दाजुभाइ हो, हामी एकअर्कालाई साथ दिउँ। मैले यस्तो हुन्छ, साथ किन दिन सक्दैन थाहा छ, आफ्नै आफ्नै करियर हेर्नलाई त यहाँ गाह्रो भइरहेछ, आफ्नै गर्नलाई। मेरो यो काम छैन टु भिडियो बनाउनलाई होइन, नढाडी भन्नुपर्दा होइन, मेरो बाइक बेच्न परेको छ, बाइक बेचेर बनाएको भिडियो हो। कसैलाई थाहा छ व्यथा, कथा व्यथा थाहा छ? थाहा छैन नि। थाहा नभइकन जज नगर्नु कसैले पनि। मेरो परिवार होइन, गरिब सन्तानमा हुर्केको मान्छे हो म। अहिले पनि म छाप्रोमा बस्छु, छाप्रोमा सुत्छु, छाप्रोमै दिन बिताउँछु मेरो, म छाप्रोमै लेख्छु मेरो।
मेरो मनमा छ नि त सबै कुरा, म हो नि त, रियल म हो, पक्कु पाण्डा होइन, प्रकाश वाइबा हो म। तर सबैले होइन सोध्छ क्या, यो कार चढेर हिँड्छ, बाइक चढेर हिँड्छ। मेरो लागि होइन, मेरो दाईहरू हुनुहुन्छ, मेरो दाईहरू विवेक दाई हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ। विनोद दाईले मेरो, विवेक दाईले मलाई डान्सर बनाउनु भनेर डान्सर गर्नुभएको छ। विवेक दाईले मलाई होइन, विवेक दाईले मलाई गर्छु भनेर के अरे, विवेक दाईले मलाई गराइदिन्छु भनेर बाइक बेच्नुभयो है। बाइक बेचेर 4 लाखको बाइक 1.5 लाखमा बेचेर मेरो भिडियो काम छैन 2 बनाएको, मेरो स्ट्रगल कसले हेरेको छ? र मैले पहिला पहिला त्यो आमा गीत बनाउँदाखेरि रङको पेन्टिङ गरेर, मैले आर्ट गरेर, अनि आर्ट गरेर मैले के भित्तामा आर्ट गरेर पैसा कमाएर बल्ल बल्ल जोगाएर मैले त्यो गीत, त्यो भिडियो बनाउँदा कसैलाई थाहा छ? थाहा छैन नि। त्यसैले जज होइन नगर्नु क्या, मान्छेलाई एक पल हेरेर जज नगर्नु क्या। एकछिनले हुन्छ नि, सानो कुराले, यति सानो कुराले चित्त दुख्छ क्या, मनमा एकदम पीडा हुन्छ क्या। मलाई धेरैजनाले भनिसक्यो क्या, यो ठुलो मान्छे भयो, यसले पैसा पैसा के 1 रुपियाँ कमाएको छैन, पैसा 1 रुपियाँ कमाएको छैन पैसा, मैले 1 रुपियाँ कमाएको छैन पैसा। कमाएको भनेको युट्युबबाट आएको, त्यही पनि मोनिटाइज नभएर मलाई युट्युबको बारेमा थाहा थिएन, मलाई युट्युबको बारेमा केही पनि थाहा छैन, मलाई युट्युबको बारेमा नलेज छैन। किनकि म सरकारी स्कुल पढेर पहिला बोर्डिङमा पढेको हो, त्यसपछि सरकारी स्कुल पढेँ, परिस्थितिले घोडा टेक्न लाएर त्यसपछि मैले म अब त्यस्तै अलिकति अर्कै खालको थिएँ र मैले स्कुलबाट रेस्ट्रिक्टेड भएँ म होइन, रेस्ट्रिक्टेड भइदिएँ म। अनि रेस्ट्रिक्टेड भएपछि मैले अब गरिबी, हामी गरिबी यस्तै हो, नेपाल हो, कसले हेल्प गर्छ? गर्दैन, आफूले गर्ने हो। कि हातमा अहिलेसम्म ठेला छ, राम्रोसँग हेर होइन, राम्रोसँग हेर होइन, हातमा अहिलेसम्म ठेला छ होइन, यो ठेला छ नि होइन, मैले 5 वर्ष मेहनत गरेर बनाएको ठेला हो यो हात। यति धेरै मेहनत गरेको छु मैले, कसैले बुझेको छ? बुझेको छैन नि। एकैछिनमा जज गरिदिने, एकैछिनमा नराम्रो भनिदिने, एकैछिनमा सिद्धाइदिने, सिद्धियो। एकैछिनमा मान्छेले एकैछिनमा यो यस्तो हो उस्तो हो, सिद्धियो। गलत गल्ती सबै। यमबुद्ध दाई होइन, यमबुद्ध दाईको नाम मैले हर पल हर क्षण लिन्छु, किनकि मलाई ज्ञान दिने दाई, मलाई साथ दिने दाई, मेरो मुटुमा बस्ने दाई, मेरो यमबुद्ध दाई, एमसी फ्लो दाई, युनिक पोइन्ट दाई होइन, उनीहरू छ होइन। एउटा कुरा भन्छ होइन, यो फेरि भन्छ है, म फेरि भन्छु, फेरि भन्न लाग्यो मैले, यमबुद्ध एकचोटि याद गर्नु, यमबुद्ध दाई नभएको भए, यमबुद्ध दाई नभएको भए होइन ऱ्यापर जन्मिँदैन थियो, ऱ्यापरहरू होइन जन्मिँदैन थियो। र भिटेन नभइदिएको भए होइन कसैले पनि होइन, भिटेन नभइदिएको भए कसैले पनि होइन यो कानले होइन ऱ्याप सुन्ने मान्छे आउँदैन थियो क्या। भिटेनले निकाले हो क्या ऱ्याप सुन्ने कान। मान्छेले यसरी जज गर्नुपर्छ, त्यो कुन स्थितिबाट आयो, कहाँबाट आयो। अनि मैले अनि एक शब्दमै मैले परिवार छ नत्र मुख छाड्न सक्थेँ म भन्ने बित्तिकै मैले त्यसलाई घोच्दिएँ, मैले हान्दिएँ, त्यसलाई पिट्दिएँ, मैले गरिदिएँ, गरेँ होइन नि। त्यो त मेरो राइम्स हो, मैले मेरो मनको कुरा हो, मैले पोख्न पाउँछु क्या, त्यसले पनि पोख्न पाउँछ, त्यसले चाह्यो भने मलाई पनि भन्न सक्छ, ए पक्कु पाण्डा यो उता हो त्यो, मनको कुरा पोख्न पाउँछ होइन। तर होइन एकअर्कालाई जज एकैछिनमा जज नगर, एकैछिनमा जज नगर। मेरो परिस्थिति र स्थिति म यहाँसम्म कसरी आएको छु मलाई मात्र थाहा छ, कसैलाई पनि थाहा छैन। म मात्र म हो क्या, म कोही होइन, म हो। म गरिब एउटा घरको छोरा हो क्या, एउटा आमाको आश, मेरो आमाले आश गरेको हुन्छ नि, यसले केही गर्छ कि भन्ने आश बोकेर बसेको हुन्छ नि एउटा छोरा हो म, एउटा आश गरेको छोरा हो म। र यो छोराले होइन अहिलेसम्म पैसा मेहनत गरेर त्यो रङ लगाएर काम गरेर होइन, त्यो काम गरेर हुन्छ नि त्यो गरेर जम्मा गरेर भिडियो बनाएर घरमा नदेखिन भिडियो बनाएर मैले ऱ्यापमा छिरेर गर्दाखेरि स्ट्रगल गरेर यत्रो गरेर स्ट्रगल गरेर नि एकैछिनमा जज गरिदिने। यत्रो मेहनत मेरो यो हात ठेला उठ्ने गरेर मैले यत्रो मेहनत गरेको छु म, यत्रो धेरै गरेर सङ्घर्ष गरेर म यहाँसम्म आइपुगेको छु। र यो काम छैन टु पनि मेरो बाइक बेचेर बनाएको भिडियो हो, बाइक बेचेर बनाएको भिडियो हो। कसैले बुझ्छ कुरा? बुझ्दैन, बुझ्नु पर्यो, कसैले बुझ्दैन, यो ठाउँ बुझ्दैन, यो नेपाल हो भाइ, त्यसैले यहाँ जे पनि चल्छ। बिङ साईको कुरा सुन्थ्यो र दाईको बिङ साईको नगर्दा हुन्छ है ट्राई ब्रो, बिङ साईको तोरी ऱ्यापरलाई एक वान बाइट हो बिङ साईको होइन, यस्तो हो क्या, बुझ्यो? सबले गरौँ यस ब्रो होइन, राइट। राम्रो ठाउँमा राम्रो कुरा लिउँ होइन। मैले खासमा यमदाई र भिटेनको बारेमा कुरा गर्न मात्र आएको थिएँ, किनकि सबैले मलाई होइन भिटेनलाई भने कि भिटेनलाई भने हो, यो मुख छाड्न सक्थेँ म रे, भिटेनलाई भने रे, भिटेनलाई what the fuck man, भिटेन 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 हो, भिटेन भिटेन हो, भिटेन भनेको होइन, भिटेन डोपेस्ट ऱ्यापर, नेपालको डोप ऱ्यापर हो, डोप, बुझ्यो? थाहा छ? कतिले भन्ला नि होइन यो यस्तो उस्तो, यहाँ के मुख छाड्यो भन्दैमा सिद्धियो, मुख छाड्यो भन्दैमा सिद्धियो त, सिद्धियो त सिद्धिएन नि होइन, मुख छाड्यो भने सिद्धिएछ।
सकेन नि एकदम।
त्यसले कति राम्रो राम्रो गीत बनाएको छ, याद गरेको छ? याद गरेको छ? छैन नि होइन। एकैछिनमा जज नगरौँ क्या, त्यो पनि धेरै स्ट्रगल गरेर त्यहाँसम्म पुगेको मान्छे हो, त्यसलाई गाह्रो भएर त्यहाँसम्म पुग्यो हो। म पनि स्ट्रगल गरेर आएको मान्छे हो। मैले पनि जम्मा गरी गरी मेहनत गरेको पैसा घरमा नदिई नदिई अनि घरबाट पनि लिएँ, घरबाट लिएर मैले भिडियो बनाएर ठेला उठाएर यो भिडियो बनाएर जब बल्ल बल्ल म यहाँसम्म आइपुगेको मान्छे हो। र कहिले पनि कसैलाई पनि एक पलमै जज नगर्नु, एक पलमै जज नगर्नु होइन। कसैको एक शब्दले मान्छेको चित्त दुख्छ क्या, एक शब्द काफी छ क्या मान्छेलाई चित्त दुख्नलाई क्या, एक शब्द काफी छ मान्छेको हुन्छ नि। मान्छेलाई यो बोली हुन्छ नि, बोली ठिक ठाउँमा बोल्नुपर्छ क्या, प्याच्च बोल्न पायो भने प्याच्च नबोल, बस्न पायो भने ठ्याच्च नबस भन्छ नि होइन। कहिले पनि नगर्नु क्या त्यस्तो, बुझ्यौ? आफू कसरी बोल्नुपर्छ, आफू कुन ठाउँमा छौँ होइन, आफू के गरिरहेछौँ, अरूलाई जज नगरौँ, अरूलाई बरु सुन्दैन, मन पर्दैन नसुन्न, त्यसको अर्को गीत राम्रो आउँछ, मेरो अर्को गीत राम्रो आउँछ, मेरो गीत त्यो मन परेन जज गर्नुहोस्, कमेन्ट गर्नु, म तलपट्टि कमेन्ट गरेर पक्कु पाण्डा दाइ, पक्कु पाण्डा भाइ, पक्कु पाण्डा बाबु, पक्कु पाण्डा चाहिँ यो गीत चाहिँ भएन, अब अलि राम्रो गीत निकाल्नु पऱ्यो, अर्को गीत निकाल्नु पऱ्यो, यो सजेस्ट दियो भने मैले पनि सक्छु नि त, मैले पनि ओहो मलाई यार यस्तो भनेको छ, मैले यस्तो पो गर्न पर्ने रहेछु त भन्ने कुरा मलाई पनि थाहा हुन्छ नि त, होइन र?
हो नि।
होइन, थाहा हुन्छ नि त, थाहा हुन्छ, मैले त्यतातिर लाग्न सक्छु नि त। तर यो एकैछिनमा एकै पलमा जज गर्ने काम नगर्नु ल, प्लिज, सरी है, मैले एग्रेसिभ भयो होला, I'm so sorry होइन, मैले कमेन्ट पढ्न पाएको छैन होइन, धेरैजनाले हेर्नु भएको रहेछ। अघि 45 भनेपछि अघि 60 70 कति कटिसकेको थियो। I'm so sorry guys होइन, मैले धेरै गल्ती पनि बोलेँ होला, गलत पनि बोल्यो होला, सही पनि बोल्यो होला, तर यथार्थ बोलेको हो, मैले यथार्थ मनभित्रको कुरा बोलेको हो। त्यत्रो हुन्छ नि को थियो त भने क्या, अब हुन्छ नि ऱ्याप सुन्ने मान्छे को थियो? एमसी फ्लो दाई थियो होइन, एमसी फ्लो दाई हुनुहुन्थ्यो, अनि युनिक पोइन्ट दाई हुनुहुन्थ्यो, अनि नास्तो भिटेन अनि ट्रिक्स दाई हुनुहुन्थ्यो, अनि भिटेन होइन, अनि हाम्रो भिटेन एकखेर भिटेन नहुँदाखेरि भिटेन नहुँदाको कुरा नास्तो अनि त्यत्रो अब के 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 थियो, के के दार्जिलिङ यताउता एसेक्ट्रा को को थियो त्यतिखेर, खोइ सुन्थ्यो त, थोरै मान्छेले सुन्थ्यो, त्यो त्यहीँनिरै सीमित भएर हराएर जान्थ्यो क्या कुरा, त्यहीँनिरै बिस्तारी बिस्तारी त्यो हिपहप भन्नेलाई झन् ट्यापे भनेर ट्यापे के के भनेर छोडिदिन्थ्यो क्या।
लौरे
आज होइन, आज यो जुन जुन मान्छेहरूले ठाउँ पाएको छ नि, जुन मान्छेले गर्न सकेको छ नि, यो ऱ्यापमा गर्न सक्ने, आवाज बोल्न सक्ने मान्छेलाई होइन, भिटेनले कान सुन्ने मान्छे यमबुद्ध दाईले, म अहिले नि भन्छु यमबुद्ध दाईले ऱ्यापर जन्माएको हो होइन, ऱ्यापर जन्माएको यमबुद्ध दाई नभए त ऱ्यापर हुन्थेन, र भिटेन नभएको भए कानमा सुन्ने मान्छे हुन्थेन, यति धेरै मान्छे हुन्थेन, हुन्थ्यो सायद थोरै हुन्थ्यो क्या, यति धेरै क्या। अहिले क्रेज कस्तो छ, यति धेरै छ अहिले ऱ्याप भनेपछि कस्तो खतरा छ, किन थाहा छ?
लौरे यो र लौरे दियो।
भिटेन यस्तो हो क्या कुरा। अनि लौरे दाई हो, सही भने हो, लौरे दाई र लौरे दाई छ, लौरे दाईले गर्नुभएको छ। तर मलाई लौरे दाईसँग पनि एउटा सरी होइन, एउटा धेरै गुनासो छ। हसल खोल इन्डियामा हसल खोलिदिरहेछ, हसल गरिरहेछ होइन, हसल खोलेर ऱ्यापरहरूलाई, अन्डरग्राउन्ड ऱ्यापर आर्टिस्टहरूलाई धेरै माथि माथि पुऱ्याइरहेछ होइन। लौरे दाई तपाईँ चाहिँ अनि रोडिजमा गइदिने, चित्त दुख्दैन दाई? हामी स्ट्रगल गरेर आएको मान्छेलाई चित्त दुख्दैन? तपाईँ रोडिजमा गइदिने, यहाँ खोल्न सक्नुहुन्न, यहाँ हसल खोल्न सक्नुहुन्न, खोलिदिनुहोस् न। गिरिश दाई हुनुहुन्छ, गिरिश दाई अनि को रे लौरे दाई होइन, यत्रो दाईहरू हुनुहुन्छ, एउटा जाबो खोल्न सक्नुहुन्न, खोलिदिनुहोस् न। अन्डरग्राउन्ड हिपहप आर्टिस्टहरू यति धेरै राम्रो राम्रो, यति धेरै राम्रो राम्रो मान्छेहरू छ होइन, हजुरहरूलाई थाहा छैन क्या। हजुरहरू आफूहरू तपाईँहरू होइन आफ्नो भयो पुग्यो सिद्धियो, अब सिद्धियो, अब आफ्नो भयो, अब सिद्धियो, अब उनीहरूले जेसुकै गरोस्, आउने मान्छे आउँछ, गर्ने मान्छे गर्छ, अब गयो सिद्धियो, भयो सिद्धियो, भएन नि। अन्डरग्राउन्डहरू धेरै छ क्या। आज हामी इन्डियाभन्दा धेरै पछाडि किन भएको हौँ थाहा छ? हाम्रो सकेन क्या गर्नलाई। लौरे दाई मलाई यति चाहिँ, मलाई होइन यति जवाफ दिनु कि होइन, यति मात्र जवाफ दिनु लौरे दाई र गिरिश दाई होइन, मलाई चित्त दुखेको छ तपाईँहरू देखेर होइन, तपाईँ लौरे दाई र गिरिश दाई देखेर मलाई एकदम चित्त दुखेको छ होइन। तपाईँहरूले होइन गर्न सक्ने कुरा होइन, गर्न सक्नुहुन्थ्यो तर गर्नु भएन।
गर्नु भएन।
लाउरे दाइको स्ट्रगल छैन र bro रे।
I'm sorry, I'm sorry, गलत बोलेको भए सरी लौरे दाई होइन, गिरिश दाई, I'm so sorry होइन, मनदेखि सरी भन्छु होइन। तर हजुरहरूले गर्न सक्ने मान्छेलाई गर्न दिनु भएन। जो पाए त्यही मान्छेहरू निस्कियो क्या, जो
लौरा दाइको
स्ट्रगल छैन र ब्रो
चाहिने मान्छे निस्किएन क्या।
स्ट्रगल छैन नि ब्रो, लौरा दाइको स्ट्रगलै छैन नि ब्रो।
त्यही भएर होइन स्ट्रगल छैन। हिरो अब हिरो हो, अब उनीहरूको त कुरै नगर्नु क्या, अब उनीहरू होइन, उनीहरू हिरो हो होइन। ल guys, thank you so much हेरेकोमा। मैले गलत बोलेको भए I'm so sorry होइन, मनदेखि सरी भन्न चाहन्छु होइन। म उठबस गर्न पनि तयार छु होइन, मनमा लागेको कुरा भनेको हो होइन। तर यति कुरा याद राख्नु होइन, मलाई कतिजनाले भिटेनले यस्तो भने, भिटेनलाई यस्तो भने, भिटेनलाई यस्तो भने, भिटेनलाई यस्तो भने, यस्तो के को यस्तो उस्तो उस्तो नि, म सपोर्ट गर्छु भिटेनलाई। भिटेन खतरा मान्छे हो, डोपेस्ट ऱ्यापर। त्यो नभएको भए भने हिपहप सुन्ने मान्छे आज मैले गाएको गीत सुन्थेन कसैले पनि। मैले आज गाइरहेको छु नि गीत, यो गीत छ नि, कसैले सुन्थेन क्या, बुझ्यो? यति कुरा याद राखौँ क्या, मेरो मनदेखि भनेको भिटेन is great मान्छे हो क्या, great great dopest rapper, dopest rapper हो भिटेन।
युट्युबको बारेमा भन्दै थियो नि भन न अरे। युट्युबको बारेमा भन्दै थियो भन न अरे।
युट्युबको बारेमा भन्दै थियो नि भन न ब्रो रे। युट्युबको बारेमा मैले के भन्नुभएको थिएँ र? युट्युबको बारेमा भनेको छैन मैले।
त्यो अघि त्यो पैसाको बारे।
ए युट्युबको बारेमा, ए पैसाको बारेमा भने होला। युट्युबमा त्यही पैसा होइन, पैसाकै झ्याम्मा आउँदैन के अरे, युट्युबमा हाले अब यसले टन्न मिलियन मिलियन भ्युज आयो, अब यसको टन्ने आउँदो रहेछ भन्ने सोच्दो रहेछ होइन। नो ब्रो नो, होइन त्यस्तो होइन रहेछ। मैले होइन अहिलेसम्म होइन 5 लाखभन्दा बढी घरबाट आफ्नो काम गरेको र घरबाट अनि बाइक बेचेर 5 लाख मिनिमम 5 लाख बढी होइन मैले चलाइसकेँ। घरमा बाइक बेचेर मेरो काम गरेर ठेलाबाट चलाइसकेँ होइन। युट्युबबाट पैसा जम्मा होइन कति आएको छ थाहा छ? थाहा छ, हाँस्नुहुन्छ क्या, 1,20,000 आएको छ क्या। 1,20,000ले के हुन्छ? मेरो त्यो हाम्रो त्यो 4 लाखको बाइक फिर्ता आउँछ? मेरो 4 लाखको हाम्रो दाइले मलाई मेरो लागि गरिदिएको त्यो दाइको बाइक फिर्ता आउँछ? 4 लाखको बाइक फिर्ता आउँछ? आउँछ? Not sure bro. त्यसैले युट्युब भन्ने कुरामा चाहिँ कसैले पनि युट्युबबाट पैसा कमाउँछ भन्ने कुरा नसोच्दा हुँदो रहेछ है, नसोच। यो भनेको एउटा आइरहेछ हो, ए चल्यो भयो है, अँ है भन्ने मात्र हो होइन। युट्युब
दाइ एउटा कफी, मिनी कफी, अलिक चिनी कडा।
कमाउँदैन, युट्युबबाट एउटा केही पनि कमाउँदैन। I don't care what you think about me. When I get a mic, this crowd shout loudly. My life is dark, I don't need this spark. I'm from the middle class family, I say it proudly. त्यसै भन्छु, म गरिबको सन्तान, म प्राउडली भन्छु क्या। आज पनि म छाना मुनि सुत्छु क्या। मैले भनेँ नि एउटा गीतमा थियो नि दादा, के अरे, के खाना हुने के खाँदा हुने, म एक्लो छोरो, म के अरे म दुई दाइ, म कान्छो छोरा दुईजना मुनि भनेको थिएँ नि त्यो के अरे त्यसमा अगाडि मेरो कला खुबी सबै मैमा छ, सबैजना खुसी किन दुखी तै मात्र, सब भइरहेछ फ्लो गइरहेछ, ए सुन्न सक्दैन यो भइरहेछ, रैला त मैले हाने हो नि पहिला त त्यो डाँडा मुनि मैला छ हातमा खाना हुने तँलाई बज्र हान्छ मेरो गाना सुनि, कान थुनी त भारा बुरी म आनन्द बस्छु मेरो छाना मुनि, के खाना हुने के खाँदा हुने म कान्छो छोरा दुईजना मुनि, म आनन्द बस्छु क्या मेरो छाना मुनि।
दुईजना मुनि
जब पानी पर्छ नि त्यो छानामा सुत्ने बेला आनन्द आउँछ क्या, ओहो आहा ओ my God हो होइन, वा हुन्छ क्या दाइ मलाई मेरो छाना मुनि क्या, क्या मिठो आहा निन्द्रा लाग्छ क्या।
छाना मुनि निन्द्रा लाग्छ, निन्द्रा लाग्छ।
देखेर जज नगर्नु होला, यसले राम्रो लुगा लगायो यो खतरा हिरो, यसले पैसा कमायो भन्ठाने होला होइन, 1 रुपियाँ पनि कमाएको छैन होइन, भन्दै हुन्छ सबैलाई, सबैलाई भन्दै हुन्छ यो मेरो 1 रुपियाँ पनि कमाएको छैन। कसले कसले हेरिरहेको छ मलाई, यो ज्याकेट मैले होइन, यो ज्याकेट योहरू होइन मैले होइन मेरो हातको पसिनाले पसिना बगाएर मेहनत गरेर मैले लाएर हिँड्नु पर्छ भनेर मैले लगाएर हिँडेको कुरा हो।
अनिस
मलाई यो लगाउन पनि मन छैन, मलाई यो लुगाहरू यो ड्रेसअपहरू लगाएर हिँड्नु मन छैन।
दाइ म एकछिन
म पहिलाकै पकुने, म पहिलाकै प्रकाश वाइबै ठुक्छु क्या, म प्रकाश वाइबै नै हो क्या।
ब्रो फ्री स्टाइल हानिदिउँ न अरे।
ल ब्रो धेरै सेन्टी भएछ होइन सबै, अब यताउता अलिक धेरै गएछ। ल म फ्री हान्छु। या ए एउटा फ्री स्टाइल जाओस् अनि म जान्छु है गाइज।
आशिष गुरुङ भाइ,
आशिष को रे, आशिष गुरुङ ब्रो फ्री स्टाइल हानिदिनु न त।
आशिष गुरुङ।
ए आशिष गुरुङ ब्रो, ए आज हेर्दैछ मेरो सो, ए आज भोलि छैन पैसा र डौ, ए थाहा छैन तिमी हो को, तर म माया गरिरहन्छु तिमीलाई होइन, सम्झिरहन्छु सबैलाई म एकै दिनमै होइन, फेरि बिर्सिन्छु छिनमै, किनकि गीतहरू लेखिरहन्छु म पानामा होइन।
पऱ्यो
आज मैले मोमो र चाउमिन खानाला, म वास्ता गर्दिनँ त्यो गोटी दाना दानामा होइन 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 होइन, ए त्यस्तो मलाई मन पर्दैन।
अँ पऱ्यो भाइ।
गाँसाजा म खाँदिनँ, मलाई त्यो हेरेर जज नगर्नु है। मैले गाँसाजा पनि खाँदैन, मलाई गाँजा कहिले पनि मान्छेलाई हेरेर जज नगर्नु म होइन, म अहिले भन्दै कहिले नि हेरेर जज नगर्नु। ए फ्री स्टाइल कस्तो लाग्यो त ब्रो? यस्तै हो मेरो फ्री स्टाइल। ए सही होस् brother, I understand your feelings. Thank you so much, thank you so much bro, thank you so much. को यो Ashish Gurung, thank you so much bro. Feelings बुझिदिनु होला। एकैछिनमा जज न कति मिनट भयो दादा? कति मिनट भएछ हामीले यसो गरेको?
हान्न अब एकछिन 10 मिनट।
ल अब भिक्टर दाई कहिले आउने हो स्टुडियो रे?
भिक्टर यहाँ सन्जय दाइ
ए भिक्टर दाई के अरे, होइन दादा एकछिन म यहाँ सन्जु दादासँग छु होइन,
बाबु म
सन्जु दादासँग छु म। यहाँनिर अलिकति प्रब्लम भएर म यो उयसको लागि अब नेक्स्ट प्रोजेक्ट यो काम छैन 3 आउनको लागि मैले यहाँनिर स्पोन्सरहरू होइन यताउता अब कसरी हुन्छ के गरेर हुन्छ, अब लाइफ त बनाउनु पऱ्यो नि होइन, त्यसको लागि गर्दैछु दाइ होइन। त्यसको लागि म यता आउनु पऱ्यो, नरिसाउनु, मैले अहिले अलि टाइम दिन पाएको छैन। म आउँछु ब्रो, म आज आएन भने म आउँछु। Twinkle, lot of love from Ilam रे। Twinkle, thank you so much Twinkle, take care ती बहिनी नानु सन्चै छस्, राम्रोसँग बस, ख्याल गर आफ्नो। यस्तै हो पीडा भन्ने दुःख भन्ने यस्तै छ होइन। अब के गर्ने त, अब के भन्ने, अब सिधाइदिउँ के
तेरो मनमा एक दुईवटा कुरा भन्न बाबु।
मेरो मनको त त्यही हो दाइ, मैले जे मलाई मनमा थियो मैले भनिदिएँ होइन। अब यो भिक्टर दाइ, यो भिक्टर ब्रो, ये स्निके पोको पान्डा, ये साग to all my homies bro.
त्यो बच्चा त मेरो त अनुहार देख्दा तर्सिन्छ नि त फेरि भिक्टर।
ए ए त्यही भएर आज हल्का अब रमाइलो पनि गर्नुपर्छ, किनभने चिन्ता रिस के अरे चिन्ता पीडा होइन मनमा हुन्छ, त्यो छुट्टै कुरा होइन। तर रुँदै हिँड्नु भएन नि त बाटोमा होइन, पीडा भयो भन्दैमा कहाँ रुँदै हिँडिदिने बाटोमा, गुवा गुवा मलाई पीडा भयो भन्दै रुँदै हिँड्नु भएन होइन। पीडा मनमा छ, स्ट्रगल गरेको छु, मनमा छ, सब कुरा मनदेखि हो। सबैलाई माया छ, ममता छ होइन, सबलाई माया गर्छु, सबले माया गरिदिनुहोस्। म फेसबुकमा बोल्न सक्दिनँ किनकि फेसबुकमा लाइन वाइल्ड आउँछ। अब म त्यहाँनिर अब को को हो क्या, अब कोसँग बोल्ने, को कसरी बोल्ने, कहाँ कसरी, thank you दादा, के अरे कोसँग बोल्ने, को के गर्ने, कहाँ हो, सक्दिनँ क्या। अनि मान्छेले भन्छ यो ठुलो मान्छे भयो, यो ठुलो मान्छे पल्ट्यो, यसले मलाई रिप्लाई दिएन, फकअप रे यहाँ रे।
तपाईँलाई सोधेछ अरे, तपाईँलाई सोधेछ अरे भिक्टरले।
सोधेको छ अरे भिक्टर
ओके यार, सन्जु ब्रोलाई सोधेछौ।
खै Thanks भाइ। कहिले भेट्छु बाबु भिक्टर त? अँ आएर भेटेँ, मलाई काम छ तँसँग। ल बाबु ल, काम छ, त्यसले बुझ्छ।
काम छ अरे। अनि त्यही त आज यही यस्तै पऱ्यो होइन। सबजना खुसी भएर बस्नु, खुसी भएर बस्नु, आफ्नो लाइफ स्ट्रगल गर्नु, कहिले हार नमान्नु होइन। हार चाहिँ जिन्दगी पनि नमान्नु है, एउटा कुरा याद राख्नु, हार कहिले पनि नमान्नु। जुन एक दिन यस्तो स्थिति आउँछ नि, म मरेर बाँचेको मान्छे हो है, म मरेर बाँचेको मान्छे हो होइन। म मर्छु भनेर मलाई दुनियाँले त्यागेर होइन, मलाई यसरी हात काटेर म होइन केटीको लागि होइन, यो म मर्छु भनेर मलाई म एकदम एडिक्ट थिएँ। म योभन्दा कति कति 6 वर्ष है, 7 वर्ष अगाडि म होइन एकदम एडिक्ट, म मान्छे एकदम एडिक्ट, म खाना नपाएर हिँडेँ, मलाई गाह्रो हुन्थ्यो, म सिकसिक भएर हिँड्थेँ, मलाई गाह्रो हुन्थ्यो, म यसरी हिँड्थेँ, यताउता गर्थेँ होइन। म अनि मलाई संसारले बाल दिन छोड्यो क्या, संसारले मलाई बाल दिन छोड्यो क्या होइन, सबैले मलाई बाल दिन छोड्यो क्या, घर परिवारदेखि लिएर सबैले मलाई बाल दिन छोड्यो। म के भयो थाहा छ, एक्लोपन लाग्यो क्या मलाई। मैले के गरेँ थाहा छ, तपाईँले सुन्नुभयो भने तपाईँ आफै होइन मेरो स्टोरी सुन्नुभयो भने हुन्छ क्या। मैले 10वटा भ्याट होइन, अनि के अरे ड्रामा सामा के अरे ड्रामा 6 के अरे 16वटा होइन, यस्तो यस्तो खाएर मैले सबै गएर 24-25वटा खाएर मर्छु भनेर ठ्याक्क खसी होइन, सर्लक्क काटी होइन। म पछि भन्छु यो स्टोरी, मेरो त्यो ब्यागमा म स्टोरीमा भन्छु, तर अहिले सर्टकटमा मैले सट्टा काटी होइन, सर्लक्क बसेँ होइन, अनि सर्लक्क यसरी बसेँ, सर्लक्क तानी होइन, तानेर म अनि यत्तिकै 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 गएछु होइन। अनि म होस आउँदाखेरि हस्पिटलमा आमाको अनुहार हेर्छु, आमा रुँदैछ, साथीभाइ हेर्छु वरिपरि साथीभाइ कोही पनि छैन।
त्यत्रो दिन हिँड्यो, त्यत्रो दिन ए मिल्यो मेरो बेस्ट फ्रेन्ड रे, मेरो ए यहाँ रे, उता यता उता, मेरो जिग्री तेरो लागि ज्यान दिन्छु यता उता रे। 25 दिन, 25 दिन, 30 दिन, 25 दिनसम्म म होइन हस्पिटल साइकोटिक्समा थिएँ र मेरो साथीहरू एकजना पनि होइन, एकजना पनि भेट्न आएन मलाई। म आमाको कारणले बाँचेको हो, आमाको कारणले। त्यसैले म आमाको कारणलाई, आमाको लागि म आमाको लागि नै गरिरहेको हो यो सब कुराहरू। मेरो आमाको सपना पुरा गर्नु छ मैले, मेरो आमालाई सपना पुरा गर्नु छ, म मेरो हुन्छ नि आमालाई सपना पुरा गर्नु छ, आमाको मैले सपना पुरा गर्नु छ, धेरै कुरा गर्नु छ होइन।
आमा भन्ने गीत हान्नु नि त एउटा।
आमा, मेरो आमाले गर्दा म आज यहाँसम्म बाँचिरहेको छु। म आज बाँच्नुको कारणै म आमाको कारणले हो। म आमाले त मर्नलाई त मरेर सिद्धिन्छ तेरो कुरा होइन आमाहरू यो क्या। धेरै धेरै लामो स्टोरी छ, I'm so sorry guys होइन। त्यसैले मर्न चाहिँ मलाई डर लाग्थेन पहिल्यैदेखि नै, किनभने अब सबबाट धोका क्या, अब माया पनि मायाबाट पनि धोका, सबैबाट धोका। अनि खान थाल्यो, एडिक्ट भयो। 5 वर्ष 6 वर्ष अगाडि कुरा है, अहिले म क्लिन भइसकेको छु सबैबाट होइन। के अरे अनि त्योबाट पनि धोका, योबाट पनि धोका। अनि मैले खान थालेँ, खान थालेर युज गर्न थालेँ। साथीभाइले ए सुरु सुरुमा त त्यतिकै ए खतरा छ है, खाइदे खाइदे खतरा छ भनेर सितैमा खानिदिने, पछि पछि एडिक्ट भएपछि ए पैसा नतिरी खान पाउँदैन है भनिदिने होइन। अनि पैसा तिर्नै पर्ने, कहाँबाट हुन्छ कसो गरेर हुन्छ, घरमा खोताल खुतुल, आमा बाउलाई सताउने, आमा बाउलाई हान्ने होइन। के अरे हान्न चाहिँ मैले अहिलेसम्म हानेको छैन होइन, सरी यो चाहिँ झुट अलिकति भयो होइन। के अरे आमा बाउलाई धम्काउने होइन, अब त्यो हुन्छ नि पैसा दिने कि नदिने, मलाई पैसा नदिने यताउता गरेर मैले यस्तो यस्तो गरिदिन्थेँ होइन। अनि मलाई त्यस्तो गरेर मैले अनि त्यसरी आएको मान्छे हो। अनि त्यसपछि अनि मैले म दादा नमस्ते, अनि हो त्यसरी आएको मान्छे हो म होइन। अनि त्यस्तो गर्थेँ। सो गाइज म अब त म त्यो मान्छे भएन, म त्यो मान्छे रहेन। आज म त्यो 6 वर्ष अगाडिको कुरा सम्झिन चाहन्न, डर लाग्छ होइन। म अब यो 6 वर्षभन्दा अगाडिको मेहनत, मेरो यो मेहनत होइन, 6-7 वर्ष मेहनत गरेको म अगाडिको कुराहरू मात्र याद गर्न चाहन्छु होइन। त्यसैले सो गाइज मलाई सपोर्ट गर्नु र होइन सबजनालाई मिलेर सबजना माया साथ सपोर्ट। के भन्छ यो ट्विङ्कलले के भयो तँलाई
रियाक्ट गरिरहेछ।
होइन? अनि त्यही हो, सबजना माया गर्नु, सब साथ सपोर्ट सबैको चाहिन्छ। Thank you so much guys. म रियल स्टोरी मेरो चाहिँ म मेरो रियल लाइफ स्टोरी चाहिँ म मेरो त्यो जुन दिन टाइम आउँछ नि होइन, त्यो टाइममा म मेरो सब भन्नु छु, सबैजनालाई सुन्नेछ। मैले सर्टकटमा भनिदिएको हो होइन। Thank you.
मैले विश्वलाई भन्दै थिएँ नि भाइ।
एके पक्कु पाण्डा।